हेलो नमस्ते अन्याहासेयो। हामी आज 41 पाठ पढ्छौँ है। 41 पाठमा हाम्रो के छ भने हैन, सम्यु छ ल। सम्यु भनेको टेक्सटाइल लुगा है, फाइबर भन्छ नि त हैन, फाइबरबाट लुगा बनिन्छ नि त। छेजो भनेको चाहिँ म्यानुफ्याक्चर उत्पादन भनेको ल। सम्यु भनेको त टेक्सटाइल अथवा फाइबर अथवा लुगा हो क्या, त्यसको चाहिँ उत्पादन छेजो भनेको है। यसरी धागोबाट बनिन्छ, यसरी है, धागोबाट बुन्दै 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 बनिन्छ है। यसको बारेमा छ। यहाँ के भन्छ भने वन्सानु, वन्सा, वन्सा भनेको चाहिँ धागो ल, धागो है। ओन्दो भनेको तापक्रम है, तापक्रम। सुक्तो भनेको यो आर्द्रता क्या है, आर्द्रता, आर्द्रता भनेको त्यो ओसिलोपन है। मिनगाम रहेछ, मिनगाम भनेको संवेदनशील है। मिनगाम भनेको के त संवेदनशील भएर भनेर ल। फ्याङसेक थेगी भनेको, फ्याङसेक भनेको त कलर परिवर्तन ल, कलर परिवर्तन है। वा वाना भनेको वा होइन। ओयम थेगी सेयो, ओयम भनेको चाहिँ अब बिग्रन है, बिग्रन अथवा शिव बिग्रन सजिलो हुन्छ भनेर ल। ओयम थेदा भनेको चाहिँ बिग्रिनु होइन, सड्ने होइन, प्रदूषित हुने भनेको है ओयम थेदा भनेको ल, प्रदूषित हुने बिग्रिने भनेको है, सजिलो हुन्छ अनि हजुर छोसिमेछ होसियार भएर चाहिँ खल्ली आगेस्मिता भनेको चाहिँ व्यवस्थापन गर्नेछु भनेको है, मिलाउने छु भनेको। उसले के भन्छ, वान सानुन भनेको धागो चाहिँ होइन, ओन्दो वा सोप्तो, तापक्रम र आर्द्रता है। मिनगाम मेसा भनेको संवेदनशील भएर, फेन्से थेगी गर्न भनेको कलर चाहिँ परिवर्तन हुने वा ओयम थेगी भनेको बिग्रन सर्न है, सिवाय भनेको सजिलो हुन्छ भनेको। अनि हजुर सोसिमेछ होसियार भएर फल्ने आकस्मिकता भनेको मिलाउने छु, व्यवस्थापन गर्नेछु भनेको ल उसले है, बुझ्यो होइन। तापक्रम र त्यो आर्द्रता चाहिँ मिलाउनु पऱ्यो, आर्द्रता भनेको त्यो ओसिलोपनलाई चाहिँ मिलाउनु पऱ्यो ल। त्यो भएन भने मिलेन भने चाहिँ के हुन्छ त, ओएम थेगी अथवा फ्यान्सेक थेगी कलर परिवर्तन हुने सजिलो हुन्छ भनेको। अब यहाँ छ गना, यो गना भनेको ग्रामर चाहिँ वा अथवा हुन्छ ल। गना भनेको चाहिँ वा अथवा हुन्छ है। अय आयो भने के चाहिँ अब ए मात्र जस्तो हुन्छ ल, ए मात्र हुन्छ, अय आयो ए मात्र है। यसो वान्छा फोगान्छा होइन, वान्छा भनेको त धागो है, फोगान भनेको भण्डारण है, धागो भण्डारण तथा खल्ली खलन अघि खल्ली भनेको व्यवस्थापन है, व्यवस्थापन सम्बन्धी चाहिँ शब्दहरू पढ्ने। अनि यमसे खागु, यमसेक भनेको रङ ल, रङ, खागो भनेको उत्पादन है, प्रशोधन भनेको ल, प्रशोधन है। फलन भनेको सम्बन्धी अघि भनेको शब्दहरू ल, रङ उत्पादन अथवा प्रशोधन सम्बन्धी चाहिँ के हो त शब्दहरू पढ्ने। छङ्गुमुना हामी के पढ्दैछौँ भने हाङ्गुगे सम्युवा फेसन सानब, कोरियाको यो टेक्सटाइल है लुगाहरूको, अनि फेसन इन्डस्ट्री भनेको चाहिँ फेसनको चाहिँ अब उद्योग होइन, व्यवसाय भनेको ल। कोरियाको के त टेक्सटाइल लुगाहरूको र फेसन सम्बन्धी चाहिँ उद्योगहरू हो ल पढ्ने। ल अब यहाँ मुनि के रहेछ भने है, यो सिक्ने उद्देश्य हाम्रो यसमा के रहेछ भने वंशा पोगन, वंशा पोगन भइहाल्यो होइन, धागो भण्डारण तथा खल्ली व्यवस्थापन। सी भनेको बेला समयमा है, छुए हाल भनेको चाहिँ यो ध्यान दिनुपर्ने कुरा होइन, छम भनेको कुरा, पोइन्ट है, छम भनेको कुरा होइन, पोइन्ट ल, छम पोइन्ट भनेको त्यो एक्जाममा आउने मार्क्सलाई पनि छम भन्छ क्या, पोइन्ट। त्यो बारेमा चाहिँ मुतको सोधेर खेदा भाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ भनेको। धागो भण्डारण सम्बन्धी, व्यवस्थापन सम्बन्धी होइन, ध्यान दिनुपर्ने कुरा बारेमा चाहिँ सोध्ने, उत्तर दिन सकिने भनेको है। यो चाहिँ यमसेक खागुङ, यमसेक भनेको रङ हो, कलर भयो होइन, खागुङ भनेको उत्पादन प्रशोधन भयो होइन। खोङजाङ खना, खोङजाङ भनेको चाहिँ त्यो प्रक्रिया सम्बन्धी है। अभि भनेको त्यो शब्दहरू चाहिँ इखिय बुझेर वारेङ हाल्छु इत्ता भनेको प्रयोग गर्न सकिन्छ भनेको, वारेङ आधा है, प्रयोग गर्न अथवा त्यसलाई चाहिँ व्यवहारमा होइन गर्न सकिन्छ। ल यो छ धागो सम्बन्धीको चाहिँ होइन, कलर सम्बन्धीको। वान छ फोगानमी खल्ली अघि छ है, वान छ खल्ली है, वान छ भने धागो, फोगान भनेको भण्डारण तथा खल्ली भनेको व्यवस्थापन सम्बन्धी शब्दहरू है। वान छ भनेको के हो त हाम्रो धागो भइहाल्यो है, वान छ भनेको धागो भइहाल्यो। सुप्तो भनेको त आर्द्रता भयो होइन, ओसिलो ह्युमिडिटी, ओसिलोपन क्या है। सुपता आर्द्रता हुनु अथवा ओसिलो हुनु भनेको है, है ओसिलो आर्द्रता बढ्यो भने सुप्तो आर्द्रता भयो होइन। यो चाहिँ सुफादा भनेको चाहिँ ओसिलो हुनु। खन्जो आधा यो चाहिँ सुक्खा हुनु ल, खन्जो आधा चाहिँ सुक्खा हुनु, खन्जो आधा सुक्खा हुनु ल। सोझल आधा मिलाउनु, सोझन आधा चाहिँ मिलाउनु है, समायोजन गर्नु, समायोजन गर्ने है। सुक्चङ आधा चाहिँ मापन गर्नु ल, मापन गर्नु। यो चाहिँ अब नाप्दैछ, टेम्परेचर नाप्दैछ क्या, यो चाहिँ अब एडजस्ट गरेको मिलाएको ल। युजी आधा भने चाहिँ कायम गर्नु ल, कायम गर्नु, युजी आधा ट्याक्कै मिलाउनु, 30 डिग्री 30 ठ्याक्कै मिलाएको कायम गरेको क्या। इल्जङ आधा यो चाहिँ स्थिर गर्नु ल, यो चाहिँ स्थिर गर्नु भन्यो, स्थिर गर्नु, आर्द्रतालाई समयलाई ठ्याक्क मिलाएर स्थिर रूपमा गर्ने है, त्यो भन्यो। ल अर्को हेर्ने, शिक्षा ख्वाङसनुल फियादा भनेको चाहिँ कस्तो अरे, ए प्रकाशलाई प्रकाशबाट होइन हटाउनु अथवा छल्नु भनेको, प्रकाशबाट चाहिँ छल्नु हटाउनु भनेको है। थुङफुमी छाल्थेदा, थुङफुमी भनेको चाहिँ अब हावा प्रवाह है, हावा प्रवाह राम्रो गर्नु भनेको, राम्रो भनेपछि यो यसलाई चाहिँ वानफुङ्गी भन्छ ल, वानफुङ्गी चलाएर चाहिँ हावा प्रवाह गर्छ ल, यसलाई चाहिँ भन्छ वानफुङ्गी भन्छ ल।
यो चाहिँ चलाएर चाहिँ भित्रको हावा बाहिर, बाहिरको हावा भित्र तानेर हावा प्रवाह गर्छ है। फ्यनसेक छेदा भनेको रङ परिवर्तन ल, रङ होइन परिवर्तन हुनु, यो चाहिँ रङ परिवर्तन हो है। ओएम थेदा है, यो चाहिँ के हो त बिग्रनु है, बिग्रनु अथवा सर्नु अथवा प्रदूषित हुनु भनेर। याखेजिताहरू चाहिँ कमजोर हुनु ल, कमजोर हुनु। छाङमा छाल भनेको चाहिँ हो झरी, झरी वर्षाहरू ल। मिङ्गामादा भनेको चाहिँ संवेदनशील, संवेदनशील हुनु है। छुकीचक भनेको नियमित है, नियमित हो है। ख्वाली छेदन व्यवस्थापन होइन, व्यवस्थापन रेकर्ड गर्ने खाता है। ओन्दो भने तापक्रम, सुक्तो भने आर्द्रता ल, आर्द्रता आर्द्रता ल। तापक्रम आर्द्रता नाप्नेलाई चाहिँ ओन्दोगे अथवा सुक्तोगे भनेको। छकछङ भनेको चाहिँ उचित ल। फल्ले, फल्ले भनेको चाहिँ किरा है। ल अर्को ल, त्यही माथिको सानो यो है। चाडा, चाडामा एकमा के छ यो वन सानन होइन, थोङफुङ छाल्थेन, थोङफुङ छाल्थेन लेख्ने होइन। त्यही सार्दा हुन्छ माथिकै थोङफुङी छाल्थेन कोसे पोगान याद हावा प्रवाह राम्रो ठाउँमा चाहिँ गर्नुपर्छ। यसो के त हो शिक्षा ख्वाङसन है। वन्छा भने धागो है, माथिको शिक्षा ख्वाङसन, शिक्षा ख्वाङसन उल है। फी आधाको के हुन्छ फिएस ल, पोखनासियो। फिएस भनेको त्यो चाहिँ अब हटाएर त्यहाँबाट है, घामको किरणदेखि चाहिँ अब हटाएर अथवा छलेर चाहिँ पोखनासियो भनेको खण्डन गर्नुहोस्। उयो माथिको शिक्षा फङ्सन त्यही लेख्ने हो है, त्यहाँको सानो हो। अब यसको के त्यही लेख्ने माथि यहाँ ए फ्यनसेक थेदा है, फ्यनसेक थेदा त्यही लेख्ने।
फ्यान्सेक थेदा, फ्यान्सेक थेदाको थेल्सी कलर चाहिँ परिवर्तन हुन सक्छ हैन। त्यो माथि सार्ने 30 डिग्री भएको के फ्यान हेर्दैछ, 30 डिग्री भएको के छ यो छुक्चङ आधार है ल, त्यो माथिको स्याहार्दा हुन्छ। अरे यो त होइन त। वान्चा फोगन छाङ्सो, वान्चा फोगन भनेको धार वर्णन गरेको ठाउँको चाहिँ होइन, ओन्दो वा सुप्तो, तात्कर्म सुप्तोलाई चाहिँ छाजु छुक्चङ आधा चाहिँ होइन, छुक्चङ आधाको छुक्चङ हेया दियो ल, छुक्चङ हेया दियो, मापन गर्नुपर्छ भनेर ल, बुझ्यो? यहाँको सानो सबै छुक्चङ यो ल, छुक्चङ हे आधाको छुक्चङ आधा यहाँको सानो ल, आधाको हे आधाको गहना अथवा वा होइन, वा अथवा है यसको ल, यसको चाहिँ वा अथवा हुन्छ ल। यो चाहिँ क्रियामा विशेषणमा जोडेर पुत्छ है। नायल थेन भनेको जोडिने है, थुखाजी भनेको दुई प्रकारको चाहिँ इसाङ बढीको, हेङविना छाङथे कार्य अथवा अवस्था छुङ्गेछ मध्ये हानाका सन्तेक थेम एउटा छानिने होइन, नाथाने गना देखाउने अथवा थुलजुङ भनेको दुईटा मध्ये होइन, अनुगसी जुन भनेको नि जुन भए पनि सन्देश खेल्छ इसुम रोज्न सक्ने छान्न सक्नेलाई चाहिँ यसले देखाउँछ है, बुझाउँछ भनेको ल। दुईटामा एउटा जुन पनि हुन्छ भनेको वा अथवा भनेको है। अनि हामी उदाहरण दिएको छ है। छाकजामेछ कार्यस्थलमा सोरी छिरु गर्न, छिरुदा भनेको कराउनु हो नि त, सोरी चिच्याउनु हो नि त होइन। सोरी छिरुदा भनेको आवाज निकाल्नु कराउनु, सोरी छिरुगाना आवाज निकाल्ने अथवा कराउने वा चाजुङ ल्याउनु भनेको, चाजुङ भनेको त्यो चाहिँ अब इरिटेट गर्ने होइन, झन्झट होइन भयो भने चाहिँ आन्दियो हुँदैन। चाजुङ नेता भनेको झन्झटिलो हुनु, झन्झट मान्नु होइन, रिसाउनु, इरिटेट हुनु, त्यसो भए नि हुँदैन भनेर आन्देऊ भनेर ल। सोरी छिर्दा भनेको के हो त? सोरी छिर्दा भनेको चिच्याउनु, कराउनु भनेको ल। कराउने अथवा गनायो नि त, गना अथवा रिसायो भने हुँदैन भनेको ल, दिगदार माग्नु हुँदैन भनेको। ए नाल्चीका नमु थपकना, नाल्ची भनेको मौसम, नमु भनेको ज्यादै, थप्ताहरू गर्मी हुनु होइन, थपकना गना आयो नि त, थप्ता थप्ता भन्दा गर्मी हुनु हो नि त, थपकना गर्मी वा होइन छुमेन जाडो भयो भने होइन, फाकेछ बाहिर छागा भाल्छु अपसयो भनेको काम गर्न सक्दैन भन्छ ल। मौसम चाहिँ ज्यादै गर्मी वा जाडो भयो भने बाहिर काम गर्न सक्दैन यसरी बुझ्यो। वा अथवा ट्रके मुलगन सिरुल्ते, ट्रकमा सामान लोड गर्दाखेरि नमु नोपी सागना, साथा भनेको त अब चाङ लाउनु हो नि त, अनि के हो त सागना होइन, चाङ लाउने अथवा होइन। छक्चे, छक्चे भनेको लोड है, छोङन्याङ है, लोडको तौल है, लोडको तौल चाहिँ छिकिचे आनुमेन आन्देयो, पालना गऱ्यो भने हुँदैन भन्छ है। ट्रकमा सामान लोड गर्दाखेरि चाहिँ एकदम धेरै होइन चाङ लाउने अथवा लोडको तौल होइन छिकिचे आनुमेन त्यसको पालना गरेन भने चाहिँ हुँदैन भनेर आन्देयो भनेको। ए यसको त गना भनेको वा अथवा भन्ने अर्थ लाग्छ है।
ल यताबाट पनि दिएको छ होइन। नाउनमा चाहिँ अब इना भन्ने लाग्छ ल, त्यो चाहिँ भर्बमा भयो नाउन है। नाइना चाहिँ न्याङसवा खेरबा, यो चाहिँ नाउनसँग जोडेर होइन, नाउन जोडेको। थुखाजी होइन, दुईवटा भन्दा बढी, इसा इसाङ भनेको बढी ल। खतछुङ कुरामध्ये हानागा सन्तेक थिम एउटा छान्ने कुरालाई चाहिँ नाथानेगना देखाउने अथवा मान्छोक सुरक्षित आन्छिमेन, मान्छोक भनेको सन्तुष्ट चाहिँ भएन भने चाहिँ के छासनी सन्तेक नाथानेन्दा भनेको एउटा कुनै एउटा अप्सन चाहिँ छान्न सकिन्छ भनेको है। ल छागप्तेगा भनेको काम गर्ने टेबल ल। छङ्नी थियो इच्छी आनुमेन व्यवस्थापन चाहिँ भएको थिएन भने। खुङ्गुए भनेको औजारमा है। सोनिना भनेको हात वा फालो थाचिल्चु इस्मिदा है। सोन भनेको हात भयो नि त होइन, नाम भयो। फाल भनेको अब खुट्टा पैताला भयो होइन, खुट्टा अथवा हात अथवा खुट्टा काट्न सकिन्छ, चोट लाग्न सक्छ। सोनिना फाप, जस्तै फाप होइन, फाप भन्ने भात हो नि त नि, फाबिना रामेन होइन। अब के हो त यो? भात वा चाउचाउ यसरी भयो क्या, भात वा चाउचाउ यसरी नाममा चाहिँ लाग्छ क्या। हात वा खुट्टा चोराउन सक्छ। अब यो चाहिँ फिगा ओनिका भनेको यो पानी आएकोले होइन, सिल्ले भन्ने कोठाभित्र है। थाकुना छिजा, थाकु छिजा भनेको के त खेल्नु हो नि त, थाकु छिजा, थाकु छिजा हुन्छ नि त, खेलौँ भनेको ल। यसमा चाहिँ कस्तो लाग्छ भने फिगा ओनिका पानी आएकोले चाहिँ सिल्लेछ कोठाभित्र, थाकुना छिजा भनेको टेबल टेनिस भए पनि खेलौँ भनेको ल। यसमा चाहिँ वा अथवा लाग्दैन अर्थ, किनभने यो दुईवटा कुरै छैन, एउटा मात्रै थाकु मात्रै छ नि त, अर्को छँदै छैन। यहाँ त हात र खुट्टा छ नि त, यहाँ त भात र चाउचाउ छ, त्यसमा चाहिँ वा अथवा भन्ने अर्थ लाग्यो। अब यसमा चाहिँ अब थाकु भए पनि खेलौँ भनेको त्यस्तो अर्थ लाग्यो। अर्को टेबल टेनिस चाहिँ अरू केही छैन, फुटबल भएको भए पो टेबल टेनिस भए फुटबल खेलौँ भन्नु हुन्थ्यो नि, अथवा कुनै यागु खेलौँ, बेसबल खेलौँ, त्यस्तो छैन नि त। यसमा त्यसरी अर्थ लाग्छ ल। अब यहाँ अर्को हेर्ने पोगी, ल पोगी वा खाच्ची मुन्जागु वान्छङ हाँस्यो, उदाहरण जस्तै अब वाक्यलाई कम्प्लिट गर्नुहोस् भन्छ ल। पोगी दिएको छ, नाल्चीका थप्ता सुफादा दिएको छैन। अब के पर्छ, नाल्चीका थपकना भनेर ल। सुफादालाई सुफाम्यान बनायो होइन। वंशाका याखे दिल्छु इच्छा हो, वंशा भन्ने धागो चाहिँ कमजोर हुनसक्छ भनेर दिएको छ होइन। त्यस्तै हेर्दै हामीले गर्नु पऱ्यो नि त। यहाँ साङ्जाका नमु खुदा भन्ने होइन, खुदा के हुन्छ अब खुगना, यसरी खुगना होइन। मुगप्ताको के छ अब, मुगप्ताको मुग त मुग उमेन हुन्छ ल, मुग उमेन, मुगप्ताको मुगमेन। वन्जा थुल्ची मास्यो, एक्लै चाहिँ नउचाल्नुहोस्, थुल्दा भने उचाल्नु त, नउचाल्नुहोस्। वञ्चाका फ्यान्से थेदाको थेगना होइन। ओएम थेदा के भन्छ, ओएम थेमेन हुन्छ होइन, ओएम थेदाको ओएम थेमेन होइन। सायङ हाल्छु अप्सयो, प्रयोग गर्न सकिँदैन, बिग्रियो भने अब सड्यो भने होइन। छाका पोक थान्छु फुल्दाको फुलगना हुन्छ ल। चिपरुल नेरिदाको चिपरुल नेरिमेन भयो है, चिपर नेरिमेन। थाङजै भोइजी आनायो भनेको चिटेको चाहिँ देखिँदैन भनेको। छामका चाहिँ फ्युल, छामका चाहिँ भने छामका चाहिँ त्यो थप होइन सामग्रीको मात्रा होइन। आन माता, आन मात गना है, नमिल्ने वा है। हुन बिगा थरप्ताको थर उमेन हुन्छ ल, थरप्ताको थर उमेन।
मिक्सचर चाहिँ फोहोर भयो भने के हुँदो रहेछ त? वानानुसेक भनेको चाय कलर चाहिँ आन्न भयो, आउँदैन भनेको है। बुझ्यो? यसमा सबै हो गना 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 लाग्ने हो है। यसमा चाहिँ मेन वुमेन मेन वुमेन मात्रै लाग्ने हो, ब हटेर ऊ आएको अनि मेन है। खुदा खुगना, फ्यान्सेक थेदा फ्यान्सेक थेगना होइन, फुल्दा फुलगना होइन, आनमात्ता आनमात गना यसरी लेख्ने। यहाँ चाहिँ गना लेख्ने है, यहाँ चाहिँ मेन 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 लेख्ने। ल अब अर्को है त। यहाँ के भन्छ, आलमजन गर्छुन् खोल्ला मिल्ने कुरा छानी खेवा वान्छङ हाँस्यो भनेको बाँकी पुरा गर्नुहोस् भनेको है। अन्जे भनेको कहिले होइन, लोङ नोजु फ्लाइ लामो चुच्चे पेन्सिल सानो प्रयोग गर्छ होइन। अब छलसारू खुब्री गना होइन, छलसारू खुब्री दास होइन, खुबुरी गना बङ्गाउने अथवा होइन, छागुन फुपुल छाबुल्ते, छागुन सानो, फुपू भनेको सामान, छाप्ता भनेको समाउनु होइन। अब छाबुल्ते सानो भनेको प्रयोग गर्छ होइन। अझै इजे भनेको अब छिपुङ खम्सा भनेको सामानको चेक जाँच हारेको हो भनेको चेक गर्ने विचार छ होइन। इजे छेपुङ खम्सा अब सामान चेक जाँच गर्ने 성형이 덜 되거나 है, 성형이 덜 थेतगना होइन, स्वरूप चाहिँ नमिलेको नपुगेको हुनु होइन, कम हुनु होइन, अपुरो हुनु वा यो लेख्ने होइन। यो खमुनछुली होइन, खमुनछुली भनेको कालो ल, कालो धर्सा छुली सेङ्गी सेङ्गिता होइन, सेङ्गिताको सेङ्गिमेन सँगै थल थेलका भनेको त्यो स्वरूप चाहिँ होइन पूर्ण नहुने अथवा खमुनछुल सेङ्गिमेन भनेको त्यो कालो चाहिँ धर्सा सिर्जना भयो भने चाहिँ होइन, अनि सेङ्गिन सेङ्गिमेन होइन, सेङ्गिन गसी होइन, सेङ्गिन गसी इसिमेन आला जुसेयो खमुनछुल सेङ्गिन गसी होइन, इसिमेन आला जुसेयो। अब के छ, वन्सारुन अतके पोगन हामेन फ्यान्सेक थियो। वन्सा भनेको धागो हो नि त होइन, कसरी भण्डारण गर्दा चाहिँ परिवर्तन हुन्छ होइन। पोगन छाङको भनेको यो भण्डारण गर्ने गोदामको चाहिँ होइन, 온도가 높거나 होइन, 온도가 높다, 온도가 높거나 होइन, यो र यो हुन्छ होइन, थुङफुङ छाल छाल आन्देमेन होइन, फ्यान्सी थेल्सी सयो भने चाहिँ कलर परिवर्तन हुन सक्छ है। गोदामको के त तापक्रम उच्च हुने अथवा थुङफुङी छाल हान्दैन भनेको हावा प्रवाह राम्रो भएर के हुन्छ, कलर परिवर्तन हुन सक्छ भनेर। ल ल अर्को ल थेवाइल, ल थेवाइल सुन्ने।
오늘도 비가 오네요. 장마철이라서 정말 습하고 더워요.
के भन्छ, ओनुल त फिगा हुने हो भन्छ है। आज पनि पानी परिरहेछ त है। छाङमा छाली छ, छाङमा छाल भनेको चाहिँ उयो वर्षा हो क्या, झरी मनसुन हो क्या। छङमाल सुफाको साँच्चै त्यो सुफादा भनेको ओसिलो हो ल, ओसिलो र थवयो भनेको एकदम गर्मी छ भनेको है। छाङमा छ भनेको वर्षा मनसुन भएर चाहिँ एकदम के रहेछ, सुफेदा भनेको ओसिलो पनि छ होइन, थवयो गर्मी छ भन्दैछ।
이렇게 덥고 습한 날씨에는 원사 관리에 더 신경을 써주세요. 잘하고 있지요?
इरखे थपको यसरी गर्मी र सुफान नाल्सी यस्तो ओसिलो मौसममा वन्सा ख्वाली, वन्सा ख्वाली भनेको धागोको व्यवस्थापन होइन। थ भने अझ सिङ्गो सजुस्यो भनेको ख्याल गरिदिनुहोस् भन्छ ल। छाराको इच्छा हो भनेको राम्रो गरिरहेको छैन भन्छ है।
네, 그럼요. 원사는 온도와 습도에 민감해서 변색되거나 오염되기 쉽잖아요.
के भन्छ ने कुरा अफकोर्स होइन, अवश्य। वान सानु भने धागो चाहिँ ओन्दो वा सुप्तो, ओन्दो भने चाहिँ तापक्रम, सुप्तो भनेको आर्द्रता ओसिलो है। यो चाहिँ मिङ्गामेछ भनेको चाहिँ संवेदनशील भएर है। फ्यान्सेक थेगाना भनेको कलर परिवर्तन हुने अथवा ओयम थेगी भनेको त्यो सड्ने बिग्रन होइन। सिप्चनाय भनेको सजिलो हुन्छ नि त भनेको है, बिग्रन सजिलो हुन्छ नि।
맞아요. 창고의 온도와 습도를 일정하게 유지하는 게 중요한데 주기적으로 확인하고 있지요?
माजा हो भान्जाङले भन्छ क्याप्टेन, ठिक हो। छाङ्गोए भनेको गोदामको ओन्दो वा सुप्तो तापक्रम र आर्द्रता, इल्जङ हागे भनेको स्थिर रूपमा चाहिँ युजी हानुङ्गे भनेको कायम गर्ने कुरा, छुङ्गो हान्दे होइन महत्त्वपूर्ण हुन्छ। छुकी जकुरो भनेको नियमित रूपमा हगिनाको इच्छा चेक गरिरहेको छैन भन्दैछ पान्जाङले होइन। गोदामको के अरे तापक्रम आर्द्रता चाहिँ अब स्थिर रूपमा कायम गर्नुपर्ने भएकोले होइन, त्यो महत्त्वपूर्ण भएकोले चाहिँ नियमित रूपमा चेक गरिरहेको छैन भनेर सोध्दैछ क्याप्टेनले।
네. 한 시간마다 온도와 습도를 측정해서 관리 대장에 써놓고 있어요.
ने हजुर, हानसिगान मादा भनेको घन्टै पछि होइन, ओन्दो र सोप्तो तापक्रम र आर्द्रता, छुक्सङ्गेछ भनेको मापन गरेर, खल्ली थेजाङ भनेको त्यो व्यवस्थापन गर्ने रेकर्डमा होइन। सर्नोको इस्यो भनेको सदा सुदा भनेर लेख्नु हो नि त, सुनोको लेखेर राखेको छ भनेको है। सुदाको ऊ हटेर अ आएको, सुदाको सय हुन्छ होइन। सर्नोको इस्यो भनेको लेखिरहेको छ भन्छ।
좋아요. 원사의 종류마다 보관 방법이 다르니까 종류별로 분류해서 관리해 주세요.
छुवायो होइन, ठिक छ, राम्रो छ भनेको ल, गुड भनेको। वनसाए छुङ्योमादा धागोको प्रकारै पछि है। पोखान फाम्पक भनेको त्यो भण्डारण गर्ने तरिका थारुनिका फरक भएकोले होइन। छुङ्लो फेल्लो भनेको प्रकार अनुसार फुलिएस छुट्याएर केलाएर फलिए जुस्यो भनेको मिलाइदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस् भनेको है। र यहाँ प्रश्न के भन्छ, वानसानु फोकन हाल्दै मोसुल छुङ्यो, धागो भण्डारण गर्दा के महत्त्वपूर्ण हुन्छ होइन। के भन्छ, वान्सा फोकन हाल्दै ओन्दो र सुप्तो इल्जागी युजानगे छुङ्यो है। तापक्रम र आर्द्रता चाहिँ स्थिर रूपमा चाहिँ कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ है। नाचिनन अत्यधिक वान्छा खल्लिआएको विषय हो। निचानीले चाहिँ कसरी चाहिँ उयो धागोलाई चाहिँ मिलाइरहेछ, व्यवस्थापन गरिरहेछ भने चाहिँ उसले हानसिगन मादा ओन्दोवा सुप्तो सुक्सँगेछ खल्ली थेजाङ्गे सर्नुको विषय हो। घन्टै पछि उसले के गर्दछ त, आर्द्रता चेक गर्दै होइन, अनि खल्ली थेजा भनेको त्यो रेकर्ड गर्ने बुकमा चाहिँ उसले सर्नुको विषय राखिरहेछ है। कसरी गरिरहेछ भन्दाखेरि त्यसरी गरिरहेछ है। ल अब यहाँ हेर्ने के भन्छ, छिसिथेन है, यो प्रस्तुत गरेको भनाइहरू चाहिँ प्रयोग गरेर थेवाय ओस्यो। नौमु सुपादा भने ज्यादै ओसिलो हुनु, खन्ज आधा सुक्खा हुनु, छक्सङ सुक्तो यो ज्यादा भनेको उचित होइन आर्द्रता कायम गर्नु है। ल वंशा फोगन हाल्थे धागो भण्डारण गर्दाखेरि मोसुल छुइहाल्यो अनि के चाहिँ होसियार गर्नुपर्छ भन्छ होइन। अब नमो सुफादाको नमो सुफा गना भन्छ, ज्यादै ओसिलो वा खन्ज आधाको खन्जानको चाहिँ भनेको त्यो सुक्खा ठाउँमा होइन फोगन हामी हान्दियो, भण्डारण गर्नु हुँदैन भन्छ ल। अनि छक्चौ सुक्तो युजी आधाले हालेपछि छक्चौ सुक्तो युजी हान्के छुङ्यो, उचित तापक्रम चाहिँ आर्द्रता चाहिँ मिलाउने कुरा छुङ्यो महत्त्वपूर्ण हुन्छ भन्छ। खुरेको हो त्यसो हो, छाल खल्ली हल्के हो, राम्रो व्यवस्थापन गर्नेछु भनेको ल। थरप्तालाई अब यहाँ कसरी बनाएको छ, माथिको सेम त्यस्तै भइहाल्यो होइन। अब थरप्ताको थरप गना लेख्नु पऱ्यो नि, यहाँ गना थरप गना लेख्नु पऱ्यो होइन। अनि फल्लेका मान्ता, मान्ता के हुन्छ अब मानु हुन्छ नि त, फलेका मानुनको चाहिँ फोकन हामी आन्दियो, किरा धेरै भएको ठाउँमा राख्नु हुँदैन भन्छ। फोकन छाङ्सहरू के को थाके सँगै युजी आधालाई हानुन्गे हुन्छ ल, आधालाई हानुन्गे चुङ्यो ल। फोकन छाङ्सो भनेको भनाउने ठाउँमा चाहिँ सफासँगले कायम गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, त्यही लेख्नु है। कुरो कुन्यो छाल खल्लिहाल्के, त्यसो हो, राम्रोसँग मिलाउने छु, खल्लिहाल्के हो भनेको। यो उच्चारण दिएको छ है, उच्चारण। यसलाई अब चना यो गेलाई के चना हाल के भनेर, हालकेलाई हालके भनेर पन्काउने छु भनेर होइन। यसलाई हालकल, यसलाई हाल हाललाई हाल, यसलाई हाल गर्दा चाहिँ हालकल भनेर होइन, सम्पर्क गर्छु होला, गर्छ होला है, गर्नुपर्ने थियो त्यस्तो खाले क्या, हालकल भनेर है, अथवा गर्नुपर्छ होला भनेको है। अलिकति कस्तो भने यो अलिकति पश्चाताप मानेर गर्दा नि हुन्छ है, फोन गर्नु पर्छ होला भनेर क्या, गरिएन त्यस्तो हो, त्यस्तो पनि लाग्छ ल। खुङ हाल सुरोक, ए हाल सुरोकलाई चाहिँ हाल सुरोक यसरी उच्चारण गर्छ है। यो चाहिँ कस्तो भने अब जति जति अध्ययन गर्यो त्यति भन्ने अर्थ लाग्छ ल, अथवा अध्ययन गर्ने क्रममा भन्दा पनि हुन्छ है। सुरोक जति अध्ययन गर्यो त्यति भन्ने अर्थ पनि लाग्छ। इल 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 सिरादो अथवा इल चिरादो भनेर अर्थ लाग्छ ल। इलाज है, इलाज चिरादो काम गरे तापनि भनेको होइन, काम गरे पनि, काम गरे तापनि भन्ने अर्थ लाग्छ है। ल सुन्ने कति 229।
1. 전화할게. 연락할 걸. 2. 공부할수록. 일할지라도.
ल त्यसको साउन्ड भइहाल्यो होइन। अब भोकबुलरी यमसेक खागोङ फलन अघि ल। यमसेक भनेको कलर ल, कलर उत्पादन सम्बन्धी होइन। ल कलर उत्पादन सम्बन्धी शब्द है। छन्यन स्वामी, छन्यन भनेको यो प्राकृतिक ल फाइबर, प्राकृतिक फाइबर। हाप्सङ भनेको चाहिँ कृत्रिम ल, कृत्रिम फाइबर है। म्यान भन्ने कटन आयो, कटन है, कटन सुती भन्छ होइन। मो उल उनी भयो। सिल्क, सिल्क कपडा चाहिँ सिल्क है। नाइलन भनेको नाइलन भन्छ, नाइलन भन्छ होइन, नाइलन हो। आखुरी भने एक्रिल है, के भन्छ एक्रिल, यो कपडाको नाम हो ल, एक्रिलिक हो नि, एक्रिलिक है। नाइलनहरू कपडाको नाम हो ल, धागो। यो पोलिस्टर हो, पोलिस्टर भन्छ हामीले। यिनीहरू सबै के त धागो कपडाको नाम। ल अर्को हेर ल, सबै पोलिस्टर यिनीहरू सुनेको भने नाइलनहरू यिनीहरू सुनेको नि त होइन। ल वन्दन भनेको यो कपडा ल, नत्ता भनेको हाल्नु है, कपडा हाल्नु है। याकु, याकु भनेको यो, याकु भनेको यो केमिकल हो, के हो, केमिकल हो नि है। केमिकल औषधि हाल्नु लुगातिर है। फेरि यो चाहिँ ब्लिच गर्नु, ब्लिच, ब्लिच गर्ने सेतो कलर सबै उडाउने क्या। वन्दन भने यो कपडा है। फियादा भनेको कपडा फिजाउनु। यम्रो, यम्रो भनेको रङ ल। सक्ता भनेको यो मिक्स गर्नु सक्ता है। यमसे गाता, यमसे गाता भनेको कलर गर्नु ल।
कलर गर्नु है। सेचक आधा के हो त यो? धुनु। खन्जो आधा मालिदा के हो त यो? सुकाउनु। खन्जो हाल्दा माथि सुकाउनु है। कलर लाउने होइन, कलर गर्ने, धुने, पखाल्ने, त्यो सबै प्रोसेस, लुगा बनाउने प्रोसेस ल। लुगा कम्पनी सबै। ल अब अर्को ल के छ यसो है। हायाता भनेको यो सेतो हुनु ल, सेतो। खोरुता भनेको छान्नु है, खोरुता भनेको समतल गर्नु, एउटा लेभल है। खुन्छन भनेको अशुद्ध सामान ल। अङ्किता अड्किनु ल। छेको आधा हटाउनु। माक्तेकी भनेको लट्ठी, कस्तो लट्ठी कस्तो रहेछ, लौरो भनौँ, लट्ठी लौरो ल। थाल्छु होइन, पानी चढ्ने है। छत्ता हलाउनु ल। सदरुता हतार गर्नु। छत्ता चाहिँ हलाउनु, हलाउनु भने त्यो अब त्यो कस्तो भने यस्तो जस्तो तरल पदार्थ हुन्छ नि, यसरी हलाउने है। ल अर्को हेर्नु ल, यो जोडा मिलाउन आयो है त। खनिन गतकिरी यङ्गलास्यो, सम्बन्ध हुने कुरा चाहिँ छान्नु भनेको छ ल। यमसे घाता कलर गर्नु हो नि त, कलर है। कलर गर्दा के हुन्छ, के हुन्छ वन्दान सेकलहरू कपडाको कलर चाहिँ परिवर्तन गरिदिन्छ। खन्ज आधा सुक्खा हुनु हो नि त होइन, सुक्खा भनेपछि सुक्खाले के गर्छ त थाल्छु, थाल्छु भनेर त्यो पानी निचरेपछि के हुन्छ वन्दान कपडा चाहिँ माल्लायो, सुक्खा गर्छ है। फ्योपे भनेको त्यो त उयो हो नि त है, ब्लिच गर्ने हो नि त, ब्लिच। फ्योपे भनेको ब्लिच गर्नु है। वन्दान भनेको कलरलाई कपडालाई के गर्छ हयाखे मान्द्रहरू सेतो बनाउँछ, सबै कलरहरू उडाइन्छ क्या ब्लिचले नि त। सेचक आधा यो त धुन हो होइन, के को थाकै छिर्छ भनेको चाहिँ सफासँगले चाहिँ धुन्छ भनेको, के को थाके सफासँगले धुन्छ है। वन्दान भनेको कपडा के को थाके सफासँगले सिस्छ धुन्छ, बुझ्यो। वन्दान, वन्दान के त कपडा है। ल अर्को हेरौँ त ल, एउटा मिलायो ल। यो चाहिँ नु पर्छ भन्ने चाहिँ ल, नुपर्छ। ल यहाँदेखि भोलि पढौँ त, ठिक्क सकिन्छ हैन। नुपर्छ अर्थ हुन्छ, नुपर्छ नि हुन्छ हैन। अया थेदा अदा नुपर्छ हुन्छ। यो चाहिँ उयो यतिको बिचमा आयो भने चाहिँ के हुन्छ, यो ए मात्र हुन्छ ल, ए मात्र हुन्छ। ओके, यहाँदेखि हामी भोलि पढ्छौँ त है। ल के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्ने। हवस् त, धन्यवाद। 안녕하세요।